안녕하세요 여러분들에게 सम्पूर्ण साथीहरूलाई नमस्कार भन्न चाहन्छु है। म हुँ तपाईहरुकै कोरियन भाषा प्रशिक्षक नन्दराज ओली। म चाहिँ विगतका केही वर्ष यता चाहिँ हाम्रो केकेसी एजुकेसन एकाडेमी काठमाडौँ लगायत यसको ब्रान्च अफिसहरूमा चाहिँ कार्यरत छु है त। र तपाईहरुकै सहजतालाई चाहिँ मध्यनजर गर्दै मैले नियमित रूपमा चाहिँ chapter wise short and sweet तरिकाले चाहिँ च्याप्टर वाइज स्टडीलाई चाहिँ मैले तपाईहरु समक्ष लिएर आउने कोसिस गरिरहेको छु है। जसका बावजुद अगाडि बढ्दै गर्दाखेरि चाहिँ हिजोको दिनमा चाहिँ हाम्रो 6 देखि 10 च्याप्टरसम्मको फिडब्याक क्लास रहेको थियो है। आज चाहिँ के त सागवा 4 च्याप्टर चाहिँ अध्ययन गर्न जाँदैछौँ। सम्पूर्ण साथीहरूले च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरेर अगाडि बढाउनलाई चाहिँ हौसला दिनुहुनेछ र तपाईहरुले मलाई जुन हिसाबले अगाडि बढाउनुहुन्छ त्यही हिसाबले चाहिँ तपाईहरुलाई मैले पनि के त अगाडि बढाइराख्नेछु। अहिले च्याप्टरलाई नै फोकस गरेको छु किनकि नयाँ बुक चेन्ज भएको छ, जसले गर्दाखेरि चाहिँ सबै साथीहरूलाई अन्यलता छ, त्यसलाई क्लियर गर्ने हिसाबले चाहिँ म क्लास अगाडि बढाउँदैछु है। र अर्को कुरा के छ भने बिस्तारै बिस्तारै तपाईहरुलाई अब ग्रामरका कुराहरू, ग्रामर टेक्निकका कुराहरू, त्यसै गरी फिडब्याक क्लासहरू यावत कुराहरू चाहिँ म तपाईहरुलाई दिँदै अगाडि बढाउँदै जानेछु है त। ल, सागवा थोङजाक सामुल है, काम र के त चिज वस्तुको बारेमा कुराकानी गरेको छ है। अब हामी थेवा अनि त्यसै गरी मुनावा छङ्गु नै स्टडी गर्छौँ र लङ क्वेसन जुन तपाईलाई इम्पोर्टेन्ट चाहिने कुराहरू छ एक्जाम ओरिएन्टेड भएर चाहिँ म तपाईलाई अगाडि बढाउँदैछु है। ल, आज पनि हामी के त थेवा इल अनि थेवा इ, त्यसै गरी मुनावा छङ्गु, त्यसै गरी के त लङ क्वेसनहरूलाई हेर्नेछौँ है त। छिन्सु र फङ बीचको कुराकानी छ है। छिन्सुले भन्नुहुन्छ थारासिनुन म हेयो, थाराजीले के गर्नुहुन्छ भनेर भन्दाखेरि अनि फुवाङले भन्नुहुन्छ थारासिनुन एउरी हेयो, थाराजी चाहिँ के गर्नुहुन्छ खाना पकाउनुहुन्छ है। त्यसै गरी छिन्सुले फेरि भन्नुहुन्छ निछानान सिधो एउरी हेयो, निछानानजी पनि खाना पकाउनुहुन्छ। अनि फुवाङले भन्नुहुन्छ आनियो निछानान सिनुन उन्दङ हेयो, के त होइन निछानानजी चाहिँ के गर्नुहुन्छ व्यायाम गर्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ है। यो यहीँ नै चित्र भने है साथीहरू, कहिलेकाहीँ के हुन्छ भने यसरी चित्र दिएर पनि 37 नम्बर क्वेसन तपाईलाई सोध्न सक्छ है। अनि के छ भने यहाँनिर जस्तो छिन्सु भनेको चाहिँ कुरा गर्ने मान्छे हो, फुवाङ पनि कुरा गर्ने मान्छे, स्पिकर र लिसनर चाहिँ यहाँ छैन है। तर यहाँ चाहिँ को छ भने कन्भर्सेसनमा आएको मान्छेहरू चाहिँ छैन, तर यहाँ काम गर्ने मान्छेलाई देखाएको छ है त। थारा सिनुन म हो, थाराजीले के गर्नुहुन्छ, अब थाराजीले के गर्नुहुन्छ भने चाहिँ थारा सिनुन एउरी हो, ऊ यो केटाले चाहिँ खाना पकाइरहेको छ, ठिक छ, यो चाहिँ थाराजी रहेछ। त्यसकै निच्छानान सिधो, निच्छानानजी पनि एउरी हो, निच्छानानजीले पनि के त खाना पकाउनुहुन्छ भन्दाखेरि आनी हो होइन, निच्छानान सिनो हुँदैन हो, निच्छानानजी चाहिँ के त खाना पकाउनुहुन्छ भन्दाखेरि उहाँले चाहिँ के त खाना पकाउँदै हुनुहुन्छ भन्ने कुरा है त। नै अब हामी ट्र्याकबाट लिसनिङ पनि सुनौँ है त।
다라 씨는 뭐 해요?
다라 씨는 요리해요.
니찬한 씨도 요리해요?
아니요. 니찬한 씨는 운동해요.
नै पुनः ल यो सक्यो, यसलाई रिपिटेडली दोहोऱ्याइतरा सुन्ने काम चाहिँ तपाईँहरूको है त। ल ओके, त्यसै गरी हामी अगाडि बढ्छौँ है। अब ग्रामरको कुराहरू यसमा केही पनि छैन, उल्टुल छ है, यसलाई हेर्नु परेन है त। ल ओके, त्यसै गरी अब हामी जान्छौँ खेवा एतिर है त। फुवाङ र वाङमिन बीच कुराकानी छ है। फुवाङले भन्नुहुन्छ वाङमिन सी छिगो मयो, वाङमिनजी अहिले के गर्नुहुन्छ? वाङमिनले भन्नुहुन्छ छनन टेलिभिजन फायो, म चाहिँ के गर्छु त, के गर्छु टिभी हेर्छु है। त्यो टिभी हेर्ने मान्छेलाई देखाएको छैन। अनि त्यसै गरी फुवाङ सिधो छिगुम टेलिभिजन फायो, फुवाङजी पनि अहिले टिभी हेर्दै हुनुहुन्छ त टिभी हेर्नुहुन्छ भन्दाखेरि के त आनियो छन् फाबुल मगयो, म भात खान्छु, म खाना खान्छु भनेपछि के त फाबुल मक्ता भने खाना खानु पनि हो, भात खानु पनि हो है। ऊ चाहिँ को रहेछ, फुवाङ रहेछ है त। होइन म चाहिँ के गर्छु भात खान्छु है त। ल यसलाई पनि हामी ट्र्याकबाट सुनौ, ट्र्याक नम्बर 45।
왕민 씨, 지금 뭐 해요?
저는 텔레비전을 봐요. 푸엉 씨도 지금 텔레비전을 봐요?
아니요. 저는 밥을 먹어요.
ल अब यसलाई दोहोऱ्याइतिर सुन्ने काम चाहिँ तपाईँहरूको है त। ल अब हामी जान्छौँ मुनावा छङ्बोमा है। मुनावा छङ्बोमा के छ त संस्कार र जानकारीमा चाहिँ कोरियाको हाङ्गुगे छ्वासिक मुनवा, कोरियाको चाहिँ भुइँमा बस्ने संस्कार है त। कोरियाको भुइँमा बस्ने संस्कारको बारेमा चाहिँ हाम्रो के छ यो छङ्बो छ, मुनुवा छ, संस्कार छ। यो चाहिँ के हो भने संस्कार पनि हो, जानकारी पनि हो है त। ल ओके, एकदम ध्यान दिएर हेर्नु होला है। अलिकति म म्याक्सिमाइज गरेँ है, ल जुम आउट गरेँ है त। ल एकदम ध्यान दिनु होला, यसलाई ट्याक्क ध्यान दिने है, केही पनि गाह्रो छैन, म सजिलो तरिकाले बताउँछु है त।
한국인들은 방이나 마루의 바닥에 앉아서 식사를 하거나 휴식을 취하는 좌식 문화를 가지고 있습니다। है, यसले भन्न खोजेको के हो भने कोरियन मानिसहरू चाहिँ, कोरियालीहरू चाहिँ है, फाङिना भनेको कोठा अथवा मारु भनेको चाहिँ के त, यो पनि कोठा है, तर यो कस्तो कोठा भने भुइँको, खास गरी कोठाको भुइँ भन्ने पनि हुन्छ है। तर यो चाहिँ के हो भने मारु यो फादाक भनेको चाहिँ कोठाको भुइँ भनेको है, कोठाको पनि के त भुइँ है। कोठाको भुइँमा आन्जास बसेर शिक्षाहरू लागना भनेको खाना खाने अथवा के त युसिकल छुयानन भनेको चाहिँ आराम गर्ने, विश्राम गर्ने, छ्वासिक मुनुहारू खाजीको सुविधा भनेको चाहिँ भुइँमा बस्ने संस्कृति चाहिँ अवलम्बन गरिरहेका छन्, कार्यान्वयन गरिरहेका छन् अथवा लिइरहेका छन्, ग्रहण गरिरहेका छन् है त। खाजिदाको अर्थ के हुन्छ भने कुनै संस्कार संस्कृतिको अवलम्बन गर्नु अथवा कुनै चिज वस्तु चाहिँ लिनु भन्ने हुन्छ। फेरि थेरिदा भन्यो भने चाहिँ जनावर अथवा के त मानिसहरू लिने भन्नेमा लाग्छ है, धेरिदा हुन्छ उच्चारण, थेरिदा है त। ल, अनि त्यसै गरी हाम्रो इराहान छ्वासिक मुनुहानुन 가족이나 가까운 친구들끼리 함께 소통하고 유대감을 형성하는 데 도움을 줍니다। है, यसले भन्न खोजेको के हो भने यस्ता भुइँमा बस्ने संस्कृतिले चाहिँ है कोरियाको हो सरी परिवार अथवा के त नजिकका साथीभाइहरूसँग सँगै सोथुङागो भनेको चाहिँ सञ्चार गरेर कुराकानी गरेर है, युदेगाम भनेको आत्मीयता घनिष्ठता है त, आत्मीयतालाई चाहिँ ह्याङसँग हादा भनेको चाहिँ वृद्धि गर्नु, बढाउनु है त, बढाउने, थौमल जुम्निदा भनेको के त सहयोग प्रदान गर्दछन्। यस्ता खाले भुइँमा बस्ने संस्कृतिले चाहिँ परिवार अथवा के त नजिकका साथीभाइहरूसँग सँगै कुराकानी गरेर के त आत्मीयता बढाउनलाई के त मद्दत पुर्याउँछन्, मद्दत दिन्छन् भनेको है त। अनि स्वासिक मुनवारो इने नाउन प्लस रो उरो इने भनेको चाहिँ को कारणले है त। स्वासिक मुनवारो इने 한국 사람들은 대부분 집안에서 신발을 벗고 생활하며 바닥에 앉아서 식사를 하는 식당도 쉽게 볼 수 있습니다। है, यसले भन्न खोजेको के हो भने भुइँमा बस्ने संस्कृतिको कारणले कोरियन मानिसहरू चाहिँ अधिकांश घरभित्र जुत्ता चप्पल खोलेर अथवा जुत्ता खोलेर है, अब जुत्ता खोल्ने फेरि चप्पल नखोल्ने भन्ने होइन है, जुत्ता चप्पलै भन्दा पनि हुन्छ, जुत्ता चप्पल खोलेर जीवनयापन गर्छन्। कमा आयो भने र है, इन्डिङ हुन्छ सेन्टेन्स आयो जसरी म्याउमेले कमा आयो भने अनि के त र है जीवनयापन गर्छन् र भुइँमा बसेर खाना खाने रेस्टुरेन्ट पनि सजिलैसँग के त देख्न सकिन्छ, सजिलै गरी देख्न सकिन्छ अथवा के त सजिलै देख्न सकिन्छ। फोदाको अर्थ देख्नु, हेर्नु दुवै अर्थ दिन्छ है त, लुक अथवा सी दुवै अर्थ दिन्छ है। र एकचोटि माथिबाट फेरि भन्छ, एकदमै ध्यान दिनु होला है। कोरियन मानिसहरू चाहिँ कोठा अथवा के त कोठाको भुइँमा बसेर खाना खाने अथवा के त विश्राम लिने अथवा आराम गर्ने भुइँमा बस्ने संस्कृति अवलम्बन गरिरहेका छन् है। यस्ता हो अथवा यस्तो अथवा यस्ता है भुइँमा बस्ने संस्कृति चाहिँ परिवार अथवा के त नजिकको हो, निकटतम निकट साथीहरूसँग सँगै कुराकानी गरेर आत्मीयता बढाउने हो, वृद्धि गर्ने सहयोग गर्दछन्, सहयोग पुर्याउँछन् है त। अनि त्यसै गरी भुइँमा बस्ने संस्कृतिको कारणले कोरियन मानिसहरू चाहिँ अधिकांश घरभित्र जुत्ता चप्पल खोलेर है जीवनयापन गर्छन् र भुइँमा के त बसेर खाना खाने रेस्टुरेन्ट पनि सजिलैसँग देख्न सकिन्छ। रेस्टुरेन्ट पनि भुइँमा बसेर खाना खाने टाइपको रेस्टुरेन्टहरू पनि कोरियामा छन् भन्न खोजेको है त। ल ओके साथीहरू, यसलाई रिपिट गरेर सुन्नुहोस्, दोहोऱ्याएर सुन्नुहोस्, तेह्राएर सुन्नुहोस्, जसरी हुन्छ पर्फेक्ट हुनुहोस् है। जब तपाईँहरू के त क्लियरली कोरियन पढ्दै जानुहुन्छ, नेपाली ट्रान्सलेसन गर्दै जान सक्नुहुन्न नि, तबसम्म रिपिटेडली पढ्ने बानीको चाहिँ विकास गर्नुहोस् है। ल ओके, अब अर्को थारुन खुरुल फोप्सिता। ल यहीँ देखाएको छ त्यो चित्र हेर्नुहोस् त कति मजाले देखाएको छ। यो तल बस्छन् कोरियनहरू, यो माथि टेबलमा खाना खान्छन्, टक्कसँग राखेर खान्छन् है त। ल अनि मारु भनेको यो भाग है, यो भागलाई तलको भागलाई के भन्छ मारु। स्पेसली यो कोठाकोलाई चाहिँ मारु भन्छ है। फादाक चाहिँ तपाईँको हातको पैतालालाई पनि भन्छ, खुट्टाको पैतालालाई पनि भन्छ, त्यसै गरी तपाईँको अब बाहिरको ग्राउन्डको उसलाई पनि भन्छ। तर मारु भनेको चाहिँ स्पेसली कोठाको भुइँ हो है, अथवा कोठा पनि भन्नु भने चाहिँ यसरी टेबलमाथि के त खाना राख्छन् है, अनि यसरी तल बसेर खान्छन् है त। अब यहाँ माथि बसेर खाने कुरा भएन है। ल ओके, अब अर्को प्याराग्राफ हेरौँ है त। 좌식 문화가 현대에도 지속되는 이유는 한국의 전통 난방 방식인 है 온돌의 영향 है 영향 때문이라고 합니다। है त। यसले भन्न खोजेको के हो भने भुइँमा बस्ने संस्कृति हो, भुइँमा बस्ने संस्कृति 현대 भनेको वर्तमान अथवा के त आधुनिक भनेको है, आधुनिकमा अथवा के त वर्तमानमा पनि अथवा आधुनिकमा पनि 지속되는 भनेको चाहिँ के त लगातार हुने यी कारण चाहिँ 한국의 कोरियाको 전통 난방 방식인 भनेको चाहिँ परम्परागत नानबाङ भनेको चाहिँ तातो कोठा विधि अथवा कोठा तताउने विधि हो, 방식 भनेको विधि अथवा तरिका है, इन भनेको इदाबाट इन भएको है त, भएको के ओन्दोल भनेको चाहिँ कोठा तताउने प्रणालीको है, कोठा तताउने प्रणालीको एउटा सिस्टम छ, त्यसलाई के भन्छ ओन्दोल भन्छ है। ओन्दोलको 영향 भनेको चाहिँ प्रभाव 때문이라고 भनेको को कारणले भनेर भनिन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म चाहिँ यो प्रणाली जीवितै रहनु अथवा के त लोप नहुनुको कारण चाहिँ कोरियाको ओन्दोलको कारणले गर्दाखेरि हो भनेको छ है त। अब यो ओन्दोल कस्तो छ त्यसको बारेमा डिटेलमा पछाडि दिएको छ है। 온돌은 바닥을 따뜻하게 하는 한국의 전통 난방 시스템으로 여러 가구가 모여 사는 아파트에서도 파이프를 바닥에 깔아 뜨거운 물을 순환시키는 방식으로 사용됩니다. ल हेर्नुहोस् है, ओन्दोल चाहिँ भुइँलाई तातो थाके भनेको न्यानो गरी है, न्यानो गरी बनाउने अथवा न्यानो बनाउने भनेको है त। हामीले अब भाषा मिलाउनु पर्यो है। हादा भनेको गर्नु मात्रै हुन्छ, कतै न्यानो बनाउनु कतै मनाउनु विविध अर्थ दिन्छ है त। है अब सेङ्ग्रोल हादा भने जन्मदिन मनाउनु, जन्मदिन गर्ने होइन है त। त्यही भएर के त तातो थाके हानुन भनेको के त न्यानो गरी बनाउने अथवा न्यानो बनाउने कोरियाको परम्परागत तातो कोठा प्रणालीको रूपमा है, तातो कोठा प्रणालीको रूपमा चाहिँ विभिन्न परिवार जम्मा भएर बसोबास गरिरहेको अपार्टमेन्टमा पनि पाइपलाई के त भुइँमा बिछ्याएर, काल्दा भनेको बिछ्याउनु, ओछ्यान लगाउनुमा पनि हुन्छ है, बेड के अरे बिस्तारा लगाउनुमा पनि काल्दा हुन्छ। त्यसै गरी के त पाइपहरू बिछ्याउनुमा पनि काल्दा लाग्छ है। पाइप के त भुइँमा, पाइपलाई भुइँमा बिछ्याएर है थुक्क सरी तुगउन भनेको चाहिँ तातो मुरुल पानी चाहिँ सुनान सिक्नु भनेको परिचालन हुने, यताउति सम्प्रेषण हुने है, के भन्छ यसलाई ब्लड सर्कुलेसन भन्छ नि, सर्कुलेट हुने है त, यताउति प्रसारण हुने अथवा परिचालन हुने विधिद्वारा है अथवा विधिको रूपमा चाहिँ प्रयोग गरिन्छ है। अनि थाकेसरन बाहिर चाहिँ छुरो सोफाना 의자에 앉아 생활하는 젊은 है, 젊은 사람들도 집안에서는 자주 따뜻한 바닥에 앉아 TV를 보거나 쉬기도 합니다. है त। यसले भन्न खोजेको के हो भने बाहिर विशेष गरी अथवा धेरै जसो है अथवा प्राय सोफा अथवा कुर्सीमा बसेर जीवनयापन गर्ने जवान है त, जवान मानिसहरू पनि घरभित्र चाहिँ प्राय के त न्यानो भुइँमा बसेर टिभी हेर्ने अथवा के त आराम गर्ने पनि गर्दछन् भन्यो है त। ल एकचोटि फेरि माथिबाट हेर्नुहोस् है। भुइँमा बस्ने संस्कृति वर्तमानमा पनि निरन्तर रूपमा हुने हो, निरन्तर हुने कारण चाहिँ कोरियाको परम्परागत तातो कोठा है, तातो कोठा विधि भएको है, तातो कोठा विधि भएको चाहिँ ओन्दोलको प्रभावको कारणले भनेर भनिन्छ है। अनि ओन्दोल चाहिँ भुइँलाई हो, भुइँलाई न्यानो बनाउने कोरियाको परम्परागत तातो कोठा प्रणालीको रूपमा विभिन्न परिवार जम्मा भएर हो बसिरहेको अपार्टमेन्टमा पनि पाइपलाई भुइँमा बिछ्याएर हो लगाएर अथवा बिछ्याएर के त तातो पानीलाई चाहिँ परिचालन हुने प्रसारण हुने विधिको रूपमा चाहिँ प्रयोग गरिन्छ, विधिद्वारा प्रयोग गरिन्छ है। त्यसै गरी बाहिर प्राय के त सोफा अथवा कुर्सीमा बसेर जीवनयापन गर्ने जवान मानिसहरू पनि घरभित्र चाहिँ प्राय के त न्यानो भुइँमा बसेर टिभी हेर्ने अथवा आराम गर्ने पनि गर्दछन् भन्यो है त। ल अब हामी एकदम इम्पोर्टेन्ट क्वेसन हेर्छौँ है। अब तपाईहरुलाई यो सामान्य चित्रहरू याद गरिहाल्नुहुन्छ है। अब यसले के 요리를 하고 있습니다 खाना पकाइरहेको अब तपाईहरुलाई थाहा छ, त्यो सानो कुकरमा यो गरिरहेको छ है। अनि 공부를 하고 있습니다 किताब जसले लिएर किताब र पेन लिएको छ त्यसले अध्ययन गर्ने त्यो पनि पत्ता लगाइहाल्नुहुन्छ है त। अब मिचुल अब यो पार्टिकलको कुराहरू छ जनरल है, कहाँ लगाउने के गर्ने यो पनि सर हेर्नु होला, यो एकदम इम्पोर्टेन्ट छ, यो नयाँ कुरा छ त यो पनि लेख्नु होला है, पढ्नु होला। अब छेकी किताब पढ्छु हुँदैन, उल्लु लाग्छ है पछाडि एक्सन भएर आउँदाखेरि। त्यसै गरी इभन मुरुल मासियो पानी पिउँछु एन्सर त्यही भइहाल्यो। छोनाए हेयो, छोनाहरू हेयो हुन्छ, छोनाए हेयो हुँदैन, त्यो पनि मिलिहाल्ने है, फोनमा गर्छु भएन। त्यसै गरी सिनमुनुन फए हुँदैन, सिनमुरुल फए हुन्छ, 정답은 2번입니다। यसलाई हेर्नु होला है त। अब अन्डरलाइन गरिएको भाग मिल्ने वाक्य चाहिँ छान्नुहोस् भनेको छ है त। ल त्यसै गरी अब साबुन 운동을 하요, 운동을 하요 होइन, हात आउँदाखेरि आयो लाग्ने होइन कि हेयो लाग्ने हो है। 운동을 हेयो हुन्छ, त्यो पनि मिलेन। 회사에 खायो होइन, 회사에 खायो, दुईटा मध्ये एउटा कमन लिन्छौँ है, त्यो पनि मिलेन। 커피를 मासियो होइन, 커피를 마세요, यो पनि मिलेन। त्यसै 텔레비전을 봐요 टिभी हेर्छु, 정답은 4번입니다। नि ओभरअल छाल फस्यो। ल 5 नम्बर राम्रोसँग हेर्नुहोस् त, केही नयाँ कुरा दिएको छ कि है। हुन त हामी सँगै पढिसक्यौँ, तै पनि यसलाई राम्रोसँग सोल्युसन गर्छौँ। यस्तै टाइपको क्वेसन आउने, यो आउने भनेको हाम्रो 17-18 नम्बर क्वेसनमा आउने हो है, विशेष गरी है त। ल अब यहाँ भनेको छ 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भनेको छ है त। अब के त दिएको हरफलाई राम्ररी पढेर अथवा पढेर विवरणसँग उस्तै कुरालाई के गर्नुहोस्, छान्नुहोस् भनेको छ है। 한국인들은 대부분 집안에서 신발을 벗고 생활하며 바닥에 앉아서 식사를 하거나 TV를 보기도 합니다. है, यसले भनेको चाहिँ कोरियन मानिसहरू चाहिँ अधिकांश घरभित्र जुत्ता चप्पल खोलेर जीवनयापन गर्दै है भुइँमा बसेर के त खाना खाने अथवा टिभी हेर्ने पनि गर्छन्। त्यसै गरी 이러한 좌식 문화는 바닥을 따뜻하게 하는 한국의 전통 난방 방식 때문에 생겨난 है 생겨난 것으로 현대에도 지속되고 있습니다। यसले भन्न खोजेको चाहिँ यस्ता भुइँमा बस्ने संस्कृति चाहिँ भुइँलाई न्यानो बनाउने हो, न्यानो बनाउने कोरियाको परम्परागत तातो कोठा प्रणाली हो, तातो कोठा विधिको कारणले सेङ्गनान भनेको चाहिँ सुरुवात भएको है। सेङ्गना सेङ्गिदा भनेको के हुनु, उत्पन्न हुनु, सुरुवात हुनु है। सेङ्गनान भनेको चाहिँ उत्पन्न भएको, सुरुवात भएको है, कुराको रूपमा वर्तमानमा पनि है त, सुरुवात भएको कुराको रूपमा अथवा कुरामा है वर्तमानमा पनि निरन्तर रूपमा चलिरहेको छ। अनि 밖에서는 주로 소파나 의자에 앉아 생활하는 젊은 사람들도 집안에서 자주 따뜻한 바닥에 앉아 TV를 보거나 쉬기도 합니다 भनेको छ है। बाहिर के त प्राय सोफामा बसेर हो, सोफा अथवा कुर्सीमा बसेर जीवनयापन गर्ने जवान मानिसहरू पनि घरभित्र चाहिँ प्राय के त न्यानो कोठामा बसेर के गर्छन्, टिभी हेर्ने अथवा आराम गर्ने पनि गर्छन् नै। 정답을 봅시다। एन्सर हेरौँ है त। 1번 좌식 문화는 한국의 전통 생활 방식입니다। जुन के त 좌식 문화 छ कोरियाको के भुइँमा बस्ने संस्कृति छ, यो चाहिँ कोरियाको परम्परागत जीवनयापन पद्धति हो, विधि हो भनेको छ है त। त्यसै गरी 2번 दोस्रो हेरौँ। 한국인들은 집안에서 신발을 신고 के त 생활합니다। कोरियन मानिसहरू चाहिँ घरभित्र जुत्ता लगाएर जीवनयापन गर्छन् हो त, होइन नि, जुत्ता खोलेर फत्को है त। अनि 3번 한국인들은 바닥에 앉아서 식사하지 않습니다 भनेको छ। कोरियन मानिसहरू चाहिँ भुइँमा बसेर खाना खाँदैनन् भनेको छ, खाना खान्छन्। त्यसै गरी 젊은 사람들은 좌식 문화에 익숙하지 않습니다 भनेको चाहिँ के त जवान मानिसहरू चाहिँ भुइँमा बस्ने संस्कृतिमा बानी परेका छैनन् भनेको छ है त। बानी परेका छैनन् होइन कि घरमा चाहिँ न्यानो मान्छन् केटाहरू, आनन्दसँग केटाकेटीहरू चाहिँ टिभी हेर्ने अनि खाना खाने पनि के त भुइँमा बसेरै गर्छन् भन्ने कुरा छ है। 정답은 1번입니다। हाम्रो एन्सर कति भयो? 1 नम्बर है त। जुन भुइँमा बस्ने संस्कृति छ यो चाहिँ परम्परागत हो है, 현대 होइन, 전통 नै हो है त। नै 정답은 1번입니다। 듣기를 봅시다। Listening हेरौँ है। 이것은 डरेर 입니다 भने चाहिँ उसले जे भन्छ, 과자입니다, 바지입니다, 사과입니다, 소파입니다, उसले जे भन्छ त्यसमा हामीले टिक लाउने है त। त्यसै गरी सुने दिएको कुरालाई के त दिएकोलाई सुनेर विवरणसँग सम्बन्धित चित्र छान्नुहोस् भनेको छ। उसले जे भनेको छ त्यही सुनेर पनि लगाइहाल्नुहुन्छ है। अनि त्यसै गरी हामी सायसो बनोल फल्केयो ल यो हेर्न है त, 4 देखि 5 है। 다음 듣고 물음에 알맞은 대답을 고르십시오 भनेको छ। दिएकोलाई सुनेर प्रश्नमा चाहिँ मिल्ने एन्सर छान्नुहोस् भनेको छ है। उसले के क्वेसन गर्छ त्यही हेरौँ है त। 47।
1번, 번.
네, 주스가 없어요. 네, 주스.
주스를 마셔요?
주스를 마세요? जुस पिउनुहुन्छ भनेको छ है। अब उसले भनेको कुरा चाहिँ यहीँ हामी एकचोटि हेरौँ है त। 네 주스를 사요, हजुर जुस किन्छु। अब पिउनुहुन्छ भनेको छ, हजुर जुस किन्नुहुन्छ भने भए पो किन्छु भन्ने हो। अब यहाँ त पिउनुहुन्छ भने चाहिँ पिउँछु नै भन्नु पर्यो है। अनि भन्ने 주스가 없어, हजुर पिउँछु अनि के त जुस छैन, त्यो पनि भएन है। 아니요 주스에 होइन के त जुस हो, अनि 아니요 주스를 안 마세요 होइन, जुस पिउँदैन है त। ल अब यो भइसक्यो। अब 5번을 봅시다। यो मैले भनिहालेँ, त्यही सुनाउँछ है, तपाईँले आफूले सुन्दै जानु होला।
1. 네.
뭐 해요? 5번. 유진 씨는 뭐 해요?
युजिन 씨는 뭐예요? युजिनजी चाहिँ के गर्नुहुन्छ? 1 युजिन 씨 예요. युजिनजी हुनुहुन्छ अरे, को भनेको छ र छैन नि है। अनि 영화를 봐요 टिभी हेर्छिन्, के अरे फिल्म हेर्छिन् है युजिनजीले। त्यसै गरी अथवा हेर्नुहुन्छ केटा भने 회사에 안 가요 कम्पनीमा जानुहुन्न, कहाँ जानुहुन्छ अथवा कम्पनीमा जानुहुन्छ?
जानुहुन्न अथवा के त कम्पनीमा जानुहुन्छ अथवा घर जानुहुन्छ अथवा यहाँ चाहिँ के त 회사에 가요 भनेको भए 회사에 안 가요 अथवा 어디에 가요 यस्तो क्वेसन हुनुपर्छ। स्थानको कुरा आउँछ त्यो होइन, के गर्ने कामको कुरा छ है। युजिन 씨를 만나요, युजिनजीलाई के गर्नुहुन्छ? भेट्नुहुन्छ। युजिनजी के गर्नुहुन्छ? आफूले आफूलाई भेट्नुहुन्छ हो त। 정답은 2번입니다 है। ल एन्सर 2 है त। नै 감사합니다 여러분들에게। यसै गरी तपाईँले अगाडि बढाइराख्नुहोस् है। तपाईँलाई मलाई सब्सक्राइब त्यसै गरी सेयर आदि इत्यादि कुराहरू गर्दै जानुहोस् है त। तपाईँलाई नै मैले सकेको चाहिँ बेस्ट दिने कोसिस गर्नेछु है। नै 감사합니다। 다른 동영상에 보겠습니다। अर्को भिडियोमा भेट्नेछौँ है त।